यो वान पिस गाउन कसरी कटिङ गर्ने, कसरी ड्राफ्ट गर्ने भनेर आजको यस भिडियोमा रहेर हामी सिक्नेछौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर सिक्न सक्नुहुन्छ। गला चाहिँ कस्तो हुन्छ भनेपछि
दिदीको छ त्यस्तै।
यस्तो प्रकारको अगाडिको गला, पछाडिको कस्तो गराउने, पछाडिको डोरी हाल्ने हो, पछाडिको डोरी हाल्ने हैन, अगाडिको यस्तो पछाडिको यस्तो टाइप गरेर यस्तो टाइपको गलो गरेर यहाँ डोरी हाल्ने पनि हुन्छ हैन।
हजुर।
अनि त्यसो पुरै ठुलो गरेर पनि गला हाल्न मिल्छ। यो गर्ने यो ल, अब यस्तो तरिकाको यो भयो।
माथिको गर्ने।
अनि तपाईले सर्कुलर चाहेको यस्तै हो नि, यसलाई भनिन्छ फुल सर्कुलर हैन।
हजुर।
फुल यो भयो अनि हाफ यो भयो है। यो हाफ सर्कुलरको लागि चाहिँ हामीलाई थोरै कपडा भए पनि पुग्छ। हामीले त्यो वान पिस होस् चाहे टु पिस होस् जस्तो काट्दा पनि हामीले यो हाफ सर्कुलर र फुल सर्कुलरमा धेरै फरक हुन्छ है। कपडा चाहिँ यसमा ज्यादा लाग्छ, यसमा कम लाग्छ। अब यो सबै भइसकेपछि यही अनुसार म काट्छु है। यसको लागि सबभन्दा पहिला हामीले माथिको चोली काट्नुपर्छ अनि त्यसपछि तलको लेयर काट्नुपर्छ। माथिको चोली काट्दाखेरि नर्मली हामीले ध्यान दिनु पर्यो। यसरी म एउटा इक्जाम्पलको लागि लिन्छु है। यसरी हामीले अगाडिको भाग यसरी काट्छौँ हैन। अनि यो हाम्रो यो भयो, योसम्म छोडिदिउँ। यो चाहिँ हाम्रो यहाँ चाहिँ कम्मरलाई भाग 4 गरी लग्ने, कम्मरलाई भाग 4 गरी प्लस 1.5 इन्ची गरेर यहाँ लग्ने। यहाँनिर चाहिँ छातीलाई भाग 4 गरी प्लस 1.5 इन्ची यहाँ गर्ने माथि। अनि यो काखी गिराउँदा नर्मली 7 इन्ची, 7 इन्ची र 6.5 7 इन्ची त्यो साइज हेरेर हुन्छ है। लगभग यो साइजमा 7 इन्ची दिँदा ठिक हुन्छ। अनि गलाको यो लम्बाइ 6 इन्ची, चौडाइ 3 इन्ची मात्र यति छ। अनि अब यसको लागि यहाँनिर चाहिँ के गर्नुपर्छ भने एउटा यस्तो खालको हामीले यस्तो प्रकारको प्रिन्सेस कट ब्लाउज हुन्छ नि, हो त्यो तरिकाले यहाँ गर्नको लागि हामीले प्लस यहाँ कति गर्नु पर्यो, 1.5 इन्च, अरू थप 1.5 इन्ची लिनुपर्छ है। यसमा चाहिँ जस्तो हामीले यो 1.5 इन्ची नर्मल लुजको लागि लग्छौँ भने फेरि यो डाटको लागि 1.5 इन्ची लिनुपर्छ। भनेपछि यहाँदेखि यहाँ हामीले 3 इन्ची एक्स्ट्रा लिनु पर्यो यसको लागि, अगाडिको है यो। अनि पछाडिको त अब थोरै यस्तो बाहिरबाट गएर पछाडिको काटिन्छ, अनि गला पछाडिको गला त अब छुट्टै छ। अब यो सबै कुराहरू म कपडामा सिकाउँछु। यो चाहिँ माथिको भयो भने तलको उहाँको लेयर यस्तो तरिकाले उहाँको फ्राक तयार बन्छ हैन। यस्तो तरिकाले त बन्ने हो खासमा हैन। अब यो वाला यसरी सिङ्गल हेर्दा यस्तो हुन्छ, यदि फर्र घुम्यो भने यस्तो खालको प्रकारको चाहिँ देखिन्छ त्यो फुल लेयर गाउनको लागि हैन। फुल लेयर गाउन अब हामी काटौँ कपडामा के हुन्छ। हामीलाई माथिको ब्लाउजको लागि 1 मिटर जति कपडा एक्स्ट्रा हामी छुट्याउँ पहिला है। सबभन्दा पहिला माथिको ब्लाउजको लागि कपडा 1 मिटर निकालिहालौँ, काटेर निकालिदिन्छु। यो तपाईँको माथिको भाग है। अनि त्यस पछाडि तलको भाग काट्दा अब के गर्ने, यो साइडमा हाम्रो बन्द भाग छ हैन, यसमा हाम्रो चारवटा पार्ट छन्। हामीलाई अब कम्मर यहाँबाट लिनु छ, तलको यो सबै हाम्रो लेयर हो है।
ए।
अब यसको लागि हामी के गर्नुपर्छ भनेपछि यताको लम्बाइ यो हेर्नुपर्छ। सबभन्दा पहिला हामीले यहाँबाट कम्मर, उहाँको कम्मर कति थियो, 32 छ हैन।
32।
32लाई भाग यसरी चेक गर्ने हो क्या यो खास यहाँबाट यसरी चेक गर्दै आउने, यस्तो गोलो गोलो बनाउँदै यहाँसम्म 32लाई भाग 4 गर्दाखेरि 8 इन्ची भयो, 8 इन्ची यहाँ आयो। यसमा प्लस 1.5 इन्ची थप गर्दा यहीँनिरै पुग्यो क्या उहाँको हैन। यस्तो गोलो बनाउनु पर्यो। यो कस्तो खालको गराउनु पर्यो भने 6 इन्ची आयो, 6 6 6 हैन।
यस्तो यस्तो गोलो गोलो टाइप गरेर यहाँको यो पुर्याउने। मानिलिनुहोस् जस्तो तपाईँको कम्मर 32 छ, 32लाई भाग 4 गर्दा यहाँ आयो, यसमा प्लस 1.5 इन्ची हामीले गऱ्यौँ, यो लुजिङको लागि हो है। अब त्यसपछि यहाँनिरबाट माथि हामीले तपाईँको ब्लाउजको लागि 14-15 इन्ची छोड्छौँ होइन। 15 इन्ची तपाईँको लगभग छ होइन, 15 इन्ची माथि छोडिदिएर त्यसपछि यहाँदेखि तपाईँको 51 इन्ची यहाँ हो तल, 51 इन्चीमा थोरै कम भयो कपडा, तर अब यता यस्तो गरौँला 15 इन्ची यो गरेर 51 कहाँनिर आयो, यहाँसम्म आयो। तपाईँको लेयर अलिकति कम हुने भयो क्या खास होइन, यतिबाट काट्नुपर्छ क्या यो। अब यो साइज पुगेन नि त। अब त्यसको यो 51, अब यसलाई यहाँनिरबाट पुगेको छ उहाँको, फाल्तु बचेको यो सबै भयो। अब यो तपाईँको अब यसरी यसरी हेर्दा हेर्नुहोस् त यति धेरै दम पर्छ होइन। यो चाहिँ भयो ऊबाट त्यो काटिसकेपछि सुन्नुहोस् है, गर्ने अनि भिर्ती काट्दा यसरी काट्ने, सिधै सिधा छ होइन, यो पुरै घुम्नुपर्छ भन्ने केही छैन क्या। अब यदि फुलै हाल्ने हो भनेदेखि कपडा ज्यादा लाग्छ। अनि यहाँ 8 इन्ची यहाँ पुग्यो होइन, 8 इन्ची यहाँ पुग्यो।
1.5 इन्ची।
अब 8 इन्ची भएर 1.5 इन्ची प्लस गर्ने त हो नि, यो छ। यसको लागि अलिकति यस्तो घुम तल तलबाट यस्तो बनाउन सकिन्छ क्या। अब यसमा 15 इन्ची माथि छोडिदिएर कति थियो त्यो 51 थियो, 51मा 2-3 इन्ची घटाउनु पऱ्यो है। यसमा चाहिँ 3 इन्ची जस्तो घटाइदिएको छु मैले, ठिक छ, त्यस्तै घटाउँदा हुन्छ गाउनमा चाहिँ। थोरै
त्यसलाई पनि गाँस्न नपर्ने बनाइदिनुहोस् कि।
गाँस्नु नपर्ने बनाऊ ल, त्यसो भए ठिक छ। गाँस्न पर्ने अवस्था आयो भने चाहिँ यो गर्नुपर्छ, नत्र भने गाँस्न नपर्ने अवस्था बनाउनु भए थोरै कम राख्ने, ठ्याक्कै पुग्छ। यस्तो गरेर योबाटै काटिदिने होइन, अनि यसबाट चाहिँ यति मात्रै काट्ने हो। अब यसमा यसको एउटा भाग एउटामा, एउटा भाग एउटामा टाँस्नु पऱ्यो। यो पनि अरू टाँस्नु पर्दैन, माथि कम्मर मात्रै है, कम्मर मात्रै टाँस्नु पऱ्यो। 15मा 1 इन्ची प्लस गरेरै लगाउँ होइन, माथिको चोलीको भाग के, माथिको ब्लाउज गर्ने भाग यो तपाईँको एक्स्ट्रा हो। अब यहाँको गला खोल्दा 3 इन्ची यो खोल्नु पऱ्यो, त्यस पछाडि 3.5 इन्ची तपाईँको माथिको कुम लिनु पऱ्यो, त्यस पछाडि यहाँ 7 इन्ची लिनु पऱ्यो। अनि तपाईँको कम्मर चाहिँ 15मा राखेको छौँ होइन, 15मा कम्मर छ भयो। यो भइसकेपछि फोम हालेर बनाउने हो। यो भएपछि यसरी हामीले काट्यौँ। अब चाहिँ योदेखि 6 इन्ची बराबरमा अगाडिको यो तपाईँको भयो होइन, गला भयो। अनि त्यस पछाडि यो भाग चाहिँ सिधा यसरी गर्ने, अनि यहाँनिर छाती तपाईँको 35.5 छ होइन, यति यो गर्ने, प्लस यसमा 1.5 इन्ची, अनि तल कम्मर 32लाई भाग 4 गर्ने, त्यसमा प्लस हामीले यहाँ चाहिँ 1.5 इन्ची गर्नु पर्यो, अरू 1.5 इन्ची प्लस त्यो उसको लागि लिनु पर्यो हैन। गरेपछि यस्तो तरिकाले यो जान्छ, खास खास यसरी जान्छ। अनि त्यस पछाडि यस्तो भयो। अनि तपाईको यो यहाँनिर 3.5 इन्ची यस्तो गरी मार्क दिने, अनि 4 इन्ची बराबर अथवा माथिबाट हेऱ्यो भने 10 इन्ची, माथिबाट 10 इन्ची बराबरमा तपाईको फोमको लागि डाट पोइन्ट लिनु पर्यो हैन। यो के यो डाट पोइन्ट यो लगेर यहाँबाट सर्लक्क यता यस्तो घुमाउने, अनि त्यस पछाडि जुन 1.5 इन्ची हामीले उता छोडेका छौँ त्यो 1.5 इन्ची यहाँ लिने हैन, यहाँ। अनि यो 1.5 इन्ची सर्लक्क यस्तो गरेर यसरी चाहिँ यो गर्नु पर्यो है। एकछिन म यो काट्छु, तपाईँले यो काट्दाखेरि पछाडिको भाग चाहिँ नकाट्नु होला है, अगाडिको मात्रै काट्नु पर्यो यो। अहिले अब पछाडिको काटेको छैन, त्यही भएर हामीले यस्तो बाहिर काटौँ है, यस्तो गरेर पछाडिको भाग निकालिदिन्छु। अब यो अगाडिको भाग हो, अगाडिको भाग चाहिँ अब यही अनुसार निकाल्ने। अनि त्यसको यो यसरी यसरी काट्यौँ हैन। यस्तै दुईवटा काट्नुपर्छ वृत्ति, त्यो चाहिँ पछाडिको भइहाल्यो। अब पछाडिको काट्दा यही भागबाटै हामीले के कुरा गर्नु पर्यो भने अब यहाँदेखि तल 3.5 मा एउटा मार्क दिने, एउटा सर्लक्क यस्तो गरेर यो सेप दिने भइहाल्यो। यहाँदेखि तलबाट 4 इन्ची अथवा 3.5 बराबर मार्क दिने र 3 इन्ची भित्र एउटा सेप दिएर सर्लक्क यस्तरी घुमाएर यहाँ ल्याउनुपर्छ यस्तो हैन।
ए, मैले सिलाएको जस्तै रहेछ।
त्यस्तै तरिकाले गर्ने हो। यो काट्दाखेरि मिलाउनुहोस् है, मैले मार्क लाउँदा चाहिँ यसरी गलत मार्क लगाएको छु, काट्दा यसरी मिलाएर काट्नुपर्छ। अब
पछाडिको गला हो नि त।
यो अब तपाईँको यहाँ तल त खास ऊ हुँदैन नि, यसमा तपाईँको हुक लाउनु पर्दैन।
3 इन्ची, 3 इन्ची।
त्यो भएको हुनाले गर्दा अब यहाँनिर चाहिँ तपाईँको छातीलाई 4 भाग गरेर प्लस 1.5 इन्ची मात्रै यो गर्ने र आधा इन्ची डाँटको लागि भनेर छोडिदिएर लिने,
डाँट बिना गएर सिलाइ।
बिचमा हुन्छ नि
ए, डाँट राख्ने।
यस्तो यो राख्नुपर्छ त बिचैमा यसको लागि हैन।
हजुर।
अब हामीले यो पछि सिलाउँदाखेरि यहाँनिर डाँट यति बराबर दाबेर यस्तो दाबेर सिलाइहाल्नु पर्यो नि त चेपेर हैन।
अनि
यस्तो तरिकाले यो पछाडिको लागि एउटै मात्रै भिर्ती चाहिन्छ भने अगाडिको लागि दुईटा चाहिन्छ। खै ऊ कहाँ छ अर्को कपाडा त्यो। अब त्यसपछि यहाँनिरै यसलाई राखौँ अनि यसलाई पनि यसरी राखिदिउँ, यस्तो गरिदिँदा हुन्छ। यति मात्रै गर्ने, यो पछि काट्ने है, पछि मिलाउने। यो भइसकेको छ। अब यहीलाई राखेर हामीले बाहिरी काट्ने। यो बाहिरी अलि अप्ठ्यारो छ नि त हैन, बाहिरी अप्ठ्यारो छ, त्यही भएर अब बाहिरी काट्दा यस्तो गर्ने, यसलाई छापेर पछाडि अगाडि सबै यहीँमै मिलाएर काटिदिनु पर्यो है। यो चाहिँ अगाडिको भाग भए हुनाले यो खुल्लै यो बन्द हुनुपर्छ, बन्दलाई बन्दै साइडमा राख्ने।
बन्दै बन्दै बन्दै।
अनि यसको त यस्तो छ, दुइटै उनै छ, खासै बन्द उ त हुँदैन नि त यसमा। यो यहाँ सिलाइ हान्नुपर्छ अगाडिकोमा, अन्त पछाडिकोमा चाहिँ यो गर्नलाई।
यसको नाम के हो भन्दा?
यो वान पिस यहाँ सिलाइ हान्ने है, यसलाई यो सिलाइ हान्नु पर्यो। अरू यिनी त सबै हाम्रो गलामा काटेर गइजान्छ, यसमा चाहिँ सिलाइ हानेर यो मिलाउनु पर्यो। यो चाहिँ त्यो अगाडि भयो भने पछाडि भयो, अनि अगाडि चाहिँ योबाट काटिदियो होइन, यसरी। पहिला हजुरले यसलाई चाहिँ यसरी काटेर भिर्ती बाहिरी यसरी गरिसकेपछि यसमै बसालेर अनि पछि त्यो जुन अर्को भिर्ती छ नि यो,
यस्तो गरेर
यसलाई पछि पछि मिलाउनुपर्छ है। यो
पछि यस्तो यस्तो।
यसरी यो एउटा भिर्ती चाहिँ यो बाहिरी नेट कभरमा टाँस्ने, एउटा भिर्तीमा चाहिँ फोम राख्ने, त्यस्तो हुन्छ। यो यसरी यो काट्न सकिन्छ।
तपाईँको ब्लाउज यही दिन्छु।
अनि त्यस पछाडि चाहिँ अब यसको बाउला तपाईँको 20 छ होइन, यस्तो गऱ्यौँ। यसको चौडाइ छातीलाई 4 भाग गरेर यहाँ लियौँ, 2 इन्चीभित्र। अरू त बाउला त सेम त्यही कुर्ता जस्तै हो क्या, सिम्पल छ नि होइन। 20 यसमा 2 इन्ची प्लस, यसमा 7 छ, 1.5 इन्ची प्लस यसमा।
अलिक उताबाट
यो भुइँमा कपडा काट्ने यस्तो झ्याउ हुन्छ क्या।
लगिदिनु पर्ने।
यो तपाईँको यो भयो। अब यिनीबाट तपाईँको डोरी सोरी बनाउने सब कुरा यहाँबाट आउँछ।
सक्यो होइन।